नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा मिनलाई अथवा अर्थमेटिक मिनलाई अथवा एभरेजलाई डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। र यो एकदमै सजिलो मेथड हो, डाइरेक्ट मेथड। तपाईहरुले सजिलै यसलाई क्यालकुलेट गर्न सक्नुहुन्छ यो डाइरेक्ट मेथडबाट मिनलाई। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईहरुलाई इन्डिभिजुअल सिरिजमा मिन क्यालकुलेट गर्न डाइरेक्ट मेथडबाट कुनै असहज हुने छैन भन्ने मलाई लाग्छ। र त्यसको लागि हामीसँग एउटा प्रब्लम छ, यहाँ हामीलाई प्रोभाइडेड एउटा प्रब्लम छ। यहाँ चाहिँ एउटा बलरले 5वटा म्याचमा लिने विकेट, झार्ने विकेटको बारेमा डेटा दिइएको छ र यसबाट उसले कति लगभग एभरेजमा कति विकेट झार्छ भन्ने कुरा चाहिँ उसले हामीलाई निकाल भनेर सोधेको छ क्वेसनले। र यो क्वेसन सल्भ गर्न हामी सोलुसन लेख्छौँ, मिनको फर्मुला लेख्छौँ डाइरेक्ट मेथडको लागि। डाइरेक्ट मेथडमा मिनको फर्मुला हुन्छ sum of the observation divide by total number of observation. र सिम्बोलिकल्ली मिनलाई एक्स बार लेख्ने चलन छ। यो मिनलाई सम अफ the अब्जर्भेसनलाई समेसन एक्स लेख्ने चलन छ र टोटल नम्बर अफ अब्जर्भेसनलाई हामीले एनले रिप्रेजेन्ट गर्ने चलन छ। र यो सिम्बोल भनेको समेसनको हो र यो समेसनको काम भनेको यो दिइएको जुन भ्यालुहरू छ यसलाई सम गर्ने हो, एड गर्दै लग्ने हो। र एक्स भनेको भेरिएबल हो र यहाँ 2 5 3 2 3 यो झरेको विकेटहरू भेरिएबलको रूपमा छ। र त्यसै गरी n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो र हामीसँग अहिले 5वटा अब्जर्भेसन छ र यसलाई हामी यसरी लेख्छौँ, n भनेको 5 छ हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन। र यो पछि हामीले समेसन x को भ्यालु लेख्छौँ, समेसन x लाई क्यालकुलेट गर्छौँ र समेसन x भनेको यहाँ दिएको जुन यो भ्यालुहरू छ यसलाई एड गर्दै लग्ने हो र यसरी हामी यसलाई एड गर्न सक्छौँ। 2 + 5 + 3 + 2 + 3 र यसको टोटल सम भनेको यसलाई सबैलाई एड गर्दाखेरि हामीले 15 पाउँछौँ। र हामीसँग n छ, समेसन x छ र अब हामी फर्मुला युज गरेर मिन x बार निकाल्न सक्छौँ। x बारको लागि समेसन x by n यो डाइरेक्ट मेथड हो मिन क्यालकुलेट गर्नको लागि। समेसन x को भ्यालु हामीसँग 15 छ र n को भ्यालु हामीसँग 5 छ र यसबाट हामीले 3 एन्सर पाउँछौँ र यो नै हाम्रो मिन हो। र हामीलाई मिन विकेट सोधेको छ, एभरेज नम्बर अफ विकेट, यो नै हाम्रो 3 विकेट हो, यो नै हाम्रो रिक्वायर्ड मिन हो। त्यसैले यसलाई कन्क्लुजनमा हामी यसरी लेख्छौँ, average number of wickets is 3। तिनटा चाहिँ विकेट एभरेजमा एउटा बलरले 5वटा म्याचमा झार्ने रहेछ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ। र यो प्रब्लमलाई बुझ्नुभयो भने हजुरले इन्डिभिजुअल सिरिजमा रहेका अरू पनि प्रब्लमहरूलाई मजाले सल्भ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र यदि यो प्रब्लम बुझ्नु भएन अथवा यो प्रब्लमहरूमा कन्फ्युजन भयो भने हामीलाई तपाईहरुले सम्झिन सक्नुहुन्छ। र हाम्रो Facebook page Nepal online course, यो हाम्रो युट्युब च्यानल हो। र त्यसैगरी फेसबुकमा स्ट्याटिस्टिक्स लर्निङ नेपालमा पनि तपाईहरुले हामीलाई सम्झन सक्नुहुन्छ। र त्यसैगरी हाम्रो सम्पर्क नम्बर हामीलाई पर्सनल रूपमा भेट्न चाहनुहुन्छ भने 9845959895 यो नम्बरमा कल गर्न सक्नुहुन्छ। 9845959895, फेरि एकचोटि दोहोऱ्याएँ मैले, यो नम्बरमा तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ। र यस्तै गरी अरू प्रब्लमहरू तपाईहरुलाई जे प्रब्लम आउँछ हामी त्यसको सोल्युसन प्रोभाइड गराउनेछौँ यदि हामीलाई कन्ट्याक्ट गर्नुभएको खण्डमा। हस्, धन्यवाद।